सर म यहाँ बस्न सक्दिनँ, प्लिज म चाहिँ यहाँ बसेँ भने बाँच्दिनँ, मर्छु, प्लिज मेरो ज्यान बचाइदिनु, मलाई यो होस्टेलबाट निकालिदिनु। अनि दादाहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई के दिन्छौ काम गर्ने मार्फत, मैले तिमीलाई काम लगाइदिए मार्फत, त्यस्तो त्यस्तो भन्ने। अनि कसैले चाहिँ मेरो वर्किङ लाग्न लागेको छ, यति राम्री छौ, मसँग बिहे गरेर बस न, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। एकदम डिप्रेसन जस्तो भइसकेको थिएँ, मर्नै मात्र मन लाग्थ्यो, जहिले तनाव हेप्ने। अनि
जापानमा एक नारीले काम पाउनको लागि आफ्नो इज्जत बेच्नै पर्ने हो, परपुरुषसँग नचिनेको अन्जान व्यक्तिसँग आफ्नो बेड सेयर गर्न नै पर्ने हो। सबैजनालाई नमस्कार। आज पनि विशेष भिडियो सामग्री लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। जो जापान आएको लामो समय हुँदा पनि कामकै खोजीमा एकजना विद्यार्थी बहिनी जो दाई मलाई अब अति नै भयो, अब म जापान बस्नै नसक्ने, म नेपाल फर्किन चाहन्छु, मलाई सहयोग गर्नु भन्दै यसरी मेसेज गर्दै मेरो सम्पर्कमा आउनुभयो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। बहिनीको गुनासो अलि लामो हुनसक्छ, तपाईँको आफ्नो आफन्त साथीभाइलाई पनि सेयर गर्न नछुटाउनुहोस्। म बहिनीलाई अहिले तपाईँहरूसँग प्रत्यक्ष सम्पर्क फोन लगाउँदैछु र बहिनीसँगको कुराकानी जस्ताको तस्तै सुनाउँदैछु, सुन्नुहोला। बहिनीलाई मैले फोन लगाउँदैछु। बहिनी नमस्कार।
नमस्ते दाई।
बहिनी कहाँदेखि हुनुहुन्छ तपाईँ?
म तोरीदेवीबाट।
जापान आउनुभएको कति समय भयो?
म अप्रिल 8 तारिक आएको हो दाई।
ए, म यति बेला प्रत्यक्ष प्रसारणमा छु। म तिम्रो भिडियो सामग्री यति बेला सम्पूर्ण दर्शक महानुभावहरूलाई सुनाउँदैछु, हेरिरहनु भएको छ। तिमी आफूले पाएको के कस्तो सम्मको दुःख फेस गरिरहेको छौ, दाईलाई के कुरा सुनाऊ अथवा के भएर तिमी मेरो सम्पर्कमा आएको छौ, सबै कुरा राख्न सक्छौ बहिनी?
हजुर सक्छु। धेरै धेरै धन्यवाद दाई हजुरलाई।
हजुर।
मैले त धेरै ठाउँ सहयोग मागेँ, कतैबाट नि मलाई सहयोग आएन। मैले लक्ष्मण पाठक दाईसँग पनि हजारचोटि रिक्वेस्ट गरेँ, कति धेरै म्यासेज गरेँ, कमेन्टहरूमा पनि जान्थेँ, उहाँको केही रेस्पोन्स आएन।
हजुर।
जता जताबाट हुन्छ मैले हरेक कोसिस गर्दा नि कतैबाट सहयोग पाइनँ। म चाहिँ अप्रिल 8 तारिक जापान आएको हो। अनि म आएको 2 दिनदेखि नि मलाई चाहिँ रुमको दिदीहरूले एकदम हेप्ने, तिमी सानो छौ भन्ने, केही काम गर्न नि सक्दैनौ भन्ने। अनि दिदीहरू चाहिँ यामातोमा काम गर्नुहुन्थ्यो। अनि यामातोमा काम गर्नु जानुहुन्थ्यो। अनि जहिले आउने अनि तिमीले यो चोर्यौ भन्ने, त्यो चोर्यौ भन्ने, एउटा दिदीले सामान निकालेको म देखिरहेको हुन्थेँ, हेर तिम्रो सामान त्यो दिदीले निकाल्नु हुँदैछ भनेर भन्दा अनि उनीहरू चाहिँ मिल्ने। अनि मलाई खालि ए उसले यो चोरो, यो गरिब हो, ऊ त केही खाँदैन, खालि चाउचाउ मात्र खान्छ, त्यस्तो त्यस्तो भन्ने। अनि मैले नेपालको कन्सल्टेन्सीको सरलाई, सर म यहाँ बस्न सक्दिनँ, प्लिज म चाहिँ यहाँ बसेँ भने बाँच्दिनँ, मर्छु, प्लिज मेरो ज्यान बचाइदिनु, मलाई यो होस्टेलबाट निकालिदिनु, म बरु रुम खोजेरै बस्छु भनेर हजारचोटि रिक्वेस्ट गर्दा नि त्यो सरको केही रेस्पोन्स आएन। हुन्छ बहिनी भन्ने हाँसेर टारिदिने। अनि त्यो दिदीहरूले मलाई दिनदिनै हेप्न थाल्नुभयो। उयो नेपालको केपीवालाई नि कल गरेर भने पनि केही डराउँदैन, त्यो नेपालको कन्सल्टेन्सीको सरले त पैसा खायो सकियो भन्ने भन्नुहुन्थ्यो।
हजुर।
जहिले पनि तनाव दिने, जहिले पनि मेरो चाहिँ मेन्टल्ली एकदमै टर्चर भएर उयो एकदमै हालत कमजोर हुँदै गयो।
टर्चर।
अब जहिले पनि न मेरो यहाँ कोही आफन्तहरू हुनुहुन्थ्यो, न मैले घरमा मनको कुरा सुनाउन सक्थेँ। मम्मी एकदम रोगी हुनुहुन्छ। अनि मम्मीको कल, घरको कल आउँदा नि काटिदिन्थेँ। त्यत्तिकै त्यत्तिकै एकदम डिप्रेसन जस्तो भइसकेको थिएँ, मर्नै मात्र मन लाग्थ्यो, जहिले तनाव हेप्ने। अनि मैले कलेजमा पनि कुरा गरेँ, म होस्टेलमा बस्न सक्दिनँ, मलाई यस्तो यस्तो हुन्छ भन्दाखेरि कलेजले नि केही रेस्पोन्स गरेन। अनि नगरेपछि त्यत्तिकै त्यत्तिकै दिमाग खानाहरू पनि नखाने, एकदम कमजोर हुँदै गएपछि एक दिन म कलेजमा नि बेहोस भएर लडेर 3 दिन 3 घन्टापछि मलाई होस आयो। अनि होस आइसकेपछि अनि मैले भने म बस्नै सक्दिनँ, बरु मलाई नेपाल पठाइदेऊ भन्दा नि कलेजले केही रेस्पोन्स दिएन। अनि अहिले चाहिँ म बस्नै सक्दिनँ, म जान्छु कि जान्छु भनेर त्यति गरेर भनिरहेको छु। र पनि 2,80,800 रुपियाँ उ त्यो पैसा तिर, अनि तिमी जहाँ बस्छौ बस भन्ने भन्नुभएको छ।
हजुर।
अनि कामको लागि दादा दिदीहरूसँग कुरा गर्दा दिदीहरूले त केही रेस्पोन्सै दिनुहुन्न। अनि दादाहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई के दिन्छौ काम गर्ने मार्फत, मैले तिमीलाई काम लगाइदिए मार्फत, त्यस्तो त्यस्तो भन्ने। अनि कसैले चाहिँ मेरो वर्किङ लाग्न लागेको छ, यति राम्री छौ, मसँग बिहे गरेर बस न, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
तिमीलाई सहयोग गरे बापत चाहिँ मलाई के फाइदा मिल्छ भन्ने कुरा गर्नुभयो।
सबै दिनमा 10-15 जनालाई भन्थ्यो, सबैले त्यसै भन्नुहुन्थ्यो।
मलाई के दिन्छौ भन्नुहुन्थ्यो। अनि म तपाईँलाई एक हप्ता काम गरेको पैसा दिन्छु, म पैसा लिन्न भन्दै भन्थेँ। पैसा त छ्या चाहिएन भन्नुहुन्थ्यो दाइहरूले। अनि यति राम्री छौ किन काम गर्नु पर्यो, म तिमीलाई तिम्रो सबै खर्च दिन्छु, उयो मसँग बस भन्ने, मसँग बिहे गर भन्नुहुन्थ्यो दाइहरूले। दिदीहरूले त केही रेस्पोन्सै दिनुहुन्न थियो, म्यासेजको रिप्लाई नै दिनुहुन्न थियो। मैसँग बस न, मेरो वर्किङ लाग्न लागेको छ, खाना बस्न फेरि हुन्छ भन्नुहुन्थ्यो। अनि मसँग मेरो मन जित, अनि म तिमीलाई काम लगाइदिन्छु त्यस्तो भन्नुहुन्थ्यो। अनि म आउन बित्तिकै आएको 15 दिनमा एउटा दाइले कामको कुरा गरिदिनु भयो, हुन्छ भने।
हजुर।
अनि फिल्म हेर्न जाम भन्नुभयो। अनि म अब चिनेको पनि थिइनँ, अनि म जाँदिनँ दाइ, मलाई त्यस्तो फिल्म हेर्नु नि मन पर्दैन भनेपछि त्यो दाइले काम नि क्यान्सल गरिदिनु भएछ।
ए अनि आजसम्म तिमी आएको यत्तिका समय बित्दा पनि आजसम्म एउटा पनि काम पाएको छैनौ, काम गरेको छैनौ बहिनी?
हजुर, एउटा नि छैन। मैले कति ठाउँ आफूले इन्टरभ्यू पनि दिन गएँ, अनि इन्टरभ्यूमा भोलि कल गर्छु भन्ने। अनि यहाँ चाहिँ फेरि एकदम सेउखाइ चाहिँ लाटो छ भने सेउखाइ भयो भने चाहिँ राख्ने रहेछ, नत्र नराख्ने रहेछ दाइ।
हो। बहिनीलाई मैले अब यो जति पनि जनाले भिडियो हेरेर बस्नु भएको छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भाइ बहिनीहरू हुनुहुन्छ, अहिले काम पाउनको लागि तिमीलाई मात्र होइन धेरैजनालाई नै गाह्रो छ काम पाउनको लागि है। तिमीलाई पनि थाहा छ त्यो कुरा। सकभर अब म तिमी मेरो सम्पर्कमा आएको छौ, म तिमीलाई केही न केही सहयोग पक्कै गर्नेछु बहिनी। म यो भिडियो मार्फत सम्पूर्ण भ्युवर्सहरूलाई, भगवान्हरूलाई जानकारी दिन चाहन्छु। यदि तिमी बस्ने लोकेसन कहाँ हो तिमीले भनिदियौ भने त्यो एरियामा हुने यो भिडियो हेरेर बस्नुहुने हाम्रा जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो लोकेसनमा हो भने चाहिँ म बहिनीलाई सहयोग गर्न चाहन्छु भन्ने कोही सम्पर्कमा आउनुभयो अथवा कोहीले चाहनुभयो भने तिमीलाई कसरी सम्पर्क गर्ने? तिमी कुन लोकेसनमा छौ?
म तोरिदे स्टेसनमै बस्छु, 5 मिनट लाग्छ।
तोरिदे स्टेसनबाट तिमीलाई सम्पर्क गर्नको लागि म तिम्रो फेसबुक यो भिडियोमा तिम्रो फेसबुक आइडी देखाइदिउँ कि अथवा तिमीलाई के मार्फत चाहिँ कसरी चाहिँ तिमीलाई कन्ट्याक्ट गरेर जसले जो व्यक्ति तिमीलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरू तिमीसम्म आइपुग्नको लागि कसरी तिम्रो कन्ट्याक्टमा आउने?
हुन्छ, मेरो फेसबुक आइडी नि दिए हुन्छ, नत्र मेरो फोन नम्बर हजुरलाई छोडिदिन्छु, अनि फोन नम्बर कल गरेर।
हजुर, यस्तो गर्छु। त्यसो हो भने यस्तो कस्तो भने सबैजनाको नियत राम्रो हुन्छ भन्ने छैन। जो मजबुरीमा छ, जो बाध्यतामा छ, उनीहरूको झन फाइदा लुट्ने कामहरू पनि भइरहन्छ अथवा त्यो हुन पनि सक्छ है बहिनी। त्यो भएको भएर यदि तिमीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भनेर कोही आउनु भएछ भने उहाँहरूसँग म आफै बरु तिम्रो बारेमा सम्पर्क कुराकानी गरेर यदि कसैले हुन्छ म लगाइदिन्छु, बहिनीलाई सहयोग गर्न चाहन्छु भन्नुभएछ भने, अनि यदि म आफूले बुझेर उहाँहरूले चाहिँ वास्तवमै सहयोग गर्न खोज्नु भएको छ तिमीलाई भन्ने लागेछ भने त्यसपछि चाहिँ म तिमीलाई कन्ट्याक्ट गराउँछु। होइन भने यसरी पब्लिकमा तिम्रो फोन नम्बर अथवा फेसबुक आइडी सार्वजनिक गर्दाखेरि भोलि तिमीलाई पनि झन् नराम्रो हुनसक्छ। धेरैजनाको फोन म्यासेज आउँदाखेरि कसैको राम्रो नियत कसैको नराम्रो नियतले पनि फोन गर्न सक्छन्। त्यो भएको भएर यदि कसैले यी बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ, बहिनीको लोकेसनको आसपासमा कहीँ कतै कामको भ्याकेन्सी छ, तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले मलाई जुन यो स्क्रिनमा देखाइरहेको जुन आइडी छ यो आइडीमा तपाईँले मलाई मेसेज गर्नुभयो अथवा यो भिडियोमा कमेन्ट गर्नुभयो भने पनि म आफू स्वयं तपाईँहरूसँग जोडिनेछु र बहिनीलाई सकेको सहयोग गरौँ तपाईँ हामी मिलेर।
हजुर
बहिनी आफैमा एउटा पीडामा हुनुहुन्छ, उहाँ आफू अहिले यो अवस्थामा उहाँले यो सहन नसकेर नेपाल फर्किन्छु दाई भन्दै मलाई सहयोग गर्नु भन्दै उनले मलाई म्यासेज गरेको हुनाले मैले बहिनीसँग हरेस नखाऊ, कहीँ न कहीँबाट सहयोग गरौँला, सहयोग तिमीलाई आउन सक्छ बहिनी भनेर बहिनीलाई हौसलाका साथ एउटा आत्मबल बढाउने प्रयास गरेको छु। यो सहयोगको अभियानमा तपाईँले मलाई तपाईँहरू सबैजनाले साथ दिनुहोला। हरेस नखाऊ, नआत्त होइन, बरु तिमीलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने तिमीसँग म अहिले सम्पर्कमा छु, तिमीले मलाई आफ्नो दाई सम्झेर भन्न सक्छौ, म तिमीलाई सकेको हरेक कुराहरूको समस्याको समाधान गर्न सक्छु म भन्दिनँ, तर मैले सकेको सहयोग तिमीलाई गर्नेछु बहिनी, हरेस नखाऊ है।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। हजुर चाहिँ मेरो चाहिँ मनको कुरा कसैले पनि सुनिदिएको थिएन, हजुर चाहिँ एकदमै मेरो लागि चाहिँ भगवान् चाहिँ देखाएको छैन, मम्मी बाबा भन्दा नि ठुलो। मम्मीलाई पनि भन्न सकेका थिइनँ मैले मेरो मनको कुरा, मम्मी टेन्सन लिनुहुन्छ, आत्तिनुहुन्छ भनेर। धेरै धेरै धन्यवाद, यति अमूल्य समय दिएर मेरो मनको कुरा सुनिदिनु भयो, मलाई हेल्प गर्नुभएकोमा।
भावुक बहिनी नरौ बहिनी, तिमीहरू नेपाली चेलीबेटी, नेपाली दाजुभाइहरूको आँसु पुछ्ने म छु। मैले सकेको जुन मलाई विश्वास गरेर मेरो सम्पर्कमा तिमी आयौ, नरौ, आफ्नो मनलाई दरिलो बनाऊ। भने नि तिमीलाई केही न केही, कहीँ न कहीँ, कतै न कतै सहयोगको अपेक्षा परेछ भने दाइलाई सम्झनु, म तिमीलाई मेरो आफ्नो बहिनी, आफ्नो चेलीबेटी सम्झेर सहयोग गर्नेछु। यसरी आफूलाई कमजोर नबनाऊ, आफ्नो आत्मबल नघटाऊ, नरौ बहिनी। अब यस्तै छ, परदेशको ठाउँमा दुःख सङ्घर्ष गर्नुपर्छ, कहीँ न कहीँबाट तिम्रो लागि सहयोग म जुटाउनेछु र कहीँ न कहीँबाट तिमीलाई कामदेखि हरेक कुराहरूमा तिम्रो लागि हामी सहयोग गर्नेछौँ। नडराउ, नआत्त, हरेस नखाऊ है।
हुन्छ भाइ।
यी बहिनीको कुरा सुन्दा म आफू नै भावुक भइरहेको छु। तपाईँहरू समक्ष बोल्नलाई मलाई गाह्रो भइरहेको छ। जुन समस्या, जुन सास्ती बहिनीले भोगिरहेको छिन्, नभएको आरोप रुम पार्टनरबाट पाइरहेको छिन्, नेपाली दाजुभाइबाट काम पाएको छैनस् भने मसँग केही कुराहरू सेयर गर, त्यसपछि म तँलाई सहयोग गर्छु भन्ने कुराको जुन सामना, जुन फेस गरिरहेको छिन्, कहीँ कतैबाट पनि काम नपाउँदा, नेपालबाट पैसा पठाइदिने अवस्था नभएको यी बहिनीको समस्याले धेरै नै ठुलो बहिनीले समस्या फेस गरिरहेको छिन्। यो समस्या सबैजनाको हो। तपाईँहरूलाई फेरि पनि दुई हात जोडी अनुरोध गर्न चाहन्छु, यदि बहिनीको लोकेसन आसपासमा तपाईँहरू कसैले बहिनीलाई काममा सहयोग गर्न सक्नुहुन्छ भने प्लिज तपाईँ हामी मिलेर जुटौँ, बहिनीलाई सहयोग गरौँ। फेरि पनि भिडियो आफ्नो आफन्त साथीभाइलाई सेयर गर्न नछुटाइदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार।